Guys, welcome to my video and आज मसँग छ यहाँ मेरो दोस्त र म आज जान लागेको छ नुहाउनु वाटरफल। सो आज चाहिँ मैले यी दोस्तको कपडाहरू पनि राखिसकेको छ है। र हाम्रो दोस्त चिल छ, चिल दोस्त अहिले घुम्ने बेला दोस्त हो, अहिले रुममा गएपछि दाइ हुन्छ अनि महँगो गाडी बोलाउने अनि जाने हो के होइन? ल सो अहिले चाहिँ अब अर्को ठाउँको देखाउँछु है, त्यो गरिबस्नु है। ल ओके बाई। ल है यो ठुलो एरिया देखिरहेछ नि, त्यो सब मेरो है। यहाँ मैले मलेसियामा बसेर यति कमाएँ कि होइन, प्लटै किनेछ मैले यो सब, यो यता साइडको यो सब के। अनि यसो अब किनेर अब एक्लै त अब सन्तुष्टि हुँदैन कि, अनि त्यही भएर यहाँ साथीहरूलाई पनि यसो आफ्नो जग्गा जमिन देखाउन ल्याएको। अब यहाँ मैले दुई तिनवटा बिल्डिङ बनाएँ भने साथीहरूलाई एउटा एउटा फ्रीमा दिने मैले विचार गरेको छु है। अनि अब यति कुरोहरू गरिसक्यो होइन। सो अब चाहिँ यो चाहिँ अब यति भन्दा नि मैले त्यो गफै दिए जस्तो लाग्यो होला है, तर साँच्चीकै भन्नुपर्दा चाहिँ यो गफै हो है। गाइस हामी चाहिँ आइसक्यो अब यहाँ साथीहरू गाडीबाट निस्किँदैछ। अनि यहाँ चाहिँ जस्ट चिसो लियो आयो, अब नुहाउने हो मस्तले। ल है साथीहरू फेरि आयो हामी यो ठाउँ आयो, अब यहाँ गएर नुहाउने हो। यो चाहिँ अब बुढो नुहाइरहेछ, अलि राम्रो ठाउँमा जाने हामी। त्यसो ठाउँ त ठिक छ, यसो आज चाहिँ मस्तले नुहाउने कि, यसरी नुहाउने मस्तले। यो चाहिँ हाम्रो एउटा दाइ छ क्या कम्पनीको, आज घुम्नु आएछ, बल्ल तल्ल घुम्नु आयो। त्यो एउटालाई पिँजरामा राखेर अनि छोड्छ नि, त्यस्तै आजादी पाएछ। ऱ्याप हान्नु त एउटा।
हामी यस्तै त हो नि हो, यस्तै त हो नि।
य य य य य य। ल अगाडि तिनजना साथी गइरहेछ, यहाँ चाहिँ म छु। म पनि अब यसो भिडियोमा आउनु परिराख्नुपर्छ कि, किनकि आफूले बनाएको भिडियोमा आफै नआयो भने अनरमाइलो हुन्छ क्या। फुलै फुलको बगैँचामा मेरी माया है, शरम लाग्छ कि त मलाई गीत आउँदैन है। कहाँ गएको यार? फुलहरू कस्तो दामी छ है साथीहरू। ओए आज चाहिँ अब यसो फुलहरू चाहिँ राम्रो रहेछ,
मलाई थाहा छैन, म भिडियो
दामी छ। यहाँ चाहिँ अब यसो यस्तो ठाउँहरू छ है, मस्त ठाउँ छ है। ल है गाइस, आज नुहाउने ठाउँ चाहिँ हाम्रो यही हो है, यस्तो दामी छ है। यहाँ चाहिँ गहिरो छ यहाँ, र नुहाउने ठाउँ चाहिँ यहीँ हो। मान्छेहरू नुहाएर पनि निस्किसकेको छ। अब हाम्रो मोज हुने भयो, मोज लोकल पारा पारा। ब्लगर गौतम मगर थापा। ओ चिल छ हाम्रो दाइ, चिल छ, चिल छ। है सबैजना अब यसो चेन्ज गरिरहेको छ कपडा, एकजना गइसक्यो नुहाइरहेछ। ए भ्यू चाहिँ राम्रो आउने रहेछ, जे होस्। चिसो पानी छ है, चिसो पानी छ, खुट्टा सुट्टा सब चिसो पानी छ। यो यसो हातमा लाउ पहिला। भयो ल, हानु हानु त्यो मार्रे। तपाईँ के गरिरह्यो? के गर्ने?
ओके।
हानु हानु हानु।
केटाहरू
पानीमै मुत्नुपर्छ यार।
पाप नगर्नु न पाप। ए उफ्रिन्न उफ्रिन्न। थाक्यो साथीहरू, थाक्यो थाक्यो, यता पनि थाक्यो, यता पनि थाक्यो, उता पनि थाक्यो। सो आज चाहिँ अलि जाडो जाडो लागिरहेछ। अनि अब वाटरप्रुफ मोबाइल बनाउने भनेको क्यामेरा राम्रो आएन, अब के गर्नु त नि है। सो अब चाहिँ अब यस्तै हो भ्यू, यो यत्तिकै हो। यहाँ चाहिँ हो हाम्रो घन्टातिर छ, यहाँ चाहिँ सबजना नुहाइरहेछ है। यो चाहिँ अब सानो खोला नाला जस्तै हो। अब कसरी पल्टिँदै जानु, टाउको फुटाउँछ कि के हो। ल 1 1 2 3 go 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 go. पक्लाइन सक्लाइन के के देखाउँछ यार हो। पल्ट्यो पल्ट्यो पल्ट्यो। ए यो मान्छेको टाउको फुट्छ हो। अब टाउको ओ यहाँ हेर्नु न हौ। ए के गर्छ? यता चाहिँ के बाटो रहेछ यार, यसो घुमिदिउँ न यार है। ल ल ल, कस्तो मा गल्ली गल्ली छ त। ल यहाँ चाहिँ के भन्नु, यस्तो ढुङ्गाहरू रहेछ है गाइज, ढुङ्गाहरू रहेछ। ल यो चाहिँ अलि ढुङ्गै ढुङ्गा भएको ठाउँ रहेछ। अनि यहाँ चाहिँ केटाहरू नुहाइरहेछ। सो हामी चाहिँ यता घुमिदिउँ न यार, के रहेछ। आमामामा, के हो यार, अमला हो कि क्या हो अमला। कसरी जाने भन्ने। ए उता खासै केही रहेनछ, सेम सेम रहेछ। त्यो माथि झर्ना छ कि के हो, मेरो आऊ कि क्या हो, एक्लै छु, डर पनि लागिरहेछ, लोखर्के पनि रहेछ। सो होइन गाइस, धेरै अब डर पनि लागिरहेछ यसलाई, कसरी जाने यार। हेर्नु त कस्तो रहेछ यहाँ बाटोहरू। ल मस्त रहेछ है। ल है गाइस, ल कस्तो दामी ठाउँ त नि। ल हेर्नु त, यहाँ त अब जे नि बनाउन मिल्ने रहेछ कि। यहाँ एकछिन है, ए दिलै भएन यार अलि यता दिल एम के बनाउने भयो।
ध्यान ट्यारे यो सुतिरहेको छ चाक फर्काएर। यो अलि भएन, यो अलि यसरी गरौँ। ल यो मजाले सुतिरहेछ, अलि यहाँबाट बुझ्छ। ल है हामी नुहाएर अब यसो फर्किन लागेको, फुलै फुलको बगैँचामा मेरी माया। अनि हामी चाहिँ अब बाटो लाग्न लागेको है। गाइस भ्यू हेर्नुहोस्, भ्यू यस्तो बवाल छ नि। म भने म त्यो माथि घर बनायो भने नि म आफ्नो गर्लफ्रेन्डलाई लग्छु त्यहाँ, मस्तले चिसो मौसम हुन्छ। सो गाइस यो पनि पार्कै हो है, तर यो पार्कमा खोइ के भएको यार, जहिले आउँछु तालचा सिन चाहिँ यही राम्रो छ है। मलाई चाहिँ यो सिन एकदमै मन पर्यो। तपाईँहरूलाई के कसो लाग्यो कमेन्ट गर्नु है। ल है साथीहरू, यहाँ चाहिँ डिजाइनिङ गर्छ है, र यहाँ चाहिँ यसो त्यो के भन्छ नि, जे भन्छ त्यही है, राम्रो देख्छ यो गाछीहरूले। अनि यहाँ चाहिँ पानीमा हाम्रो एउटा मन्दिर जस्तो छ, त्यहाँ चाहिँ विश्राम गर्नुपर्छ। यो चाहिँ फेरि पार्कमा आयो है। पार्कमा म दुई तिनचोटि आइसकेँ, कतिचोटि आइसकेँ, तर यो सिन आज फर्स्ट टाइम मैले देखाइरहेको छु है। यो ल है हाम्रो बाजेले माछा मारिरहेछ है। ऊ तान्यो तान्यो, खोइ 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 लग्यो यार। Fishing fishing okay, यिनी सातु फिसिङ मारिङ फेरि मार्यो। ऊ ठुलो न ठुलो थियो यार मुङ्ग्री माछा। वाह माछा हेर्नु न, ठुलो न ठुलो थियो, यत्रो ठुलो। कस्तो मजाले खाइरहेछ है।
यसकै बोझ भयो अब सबै यो।
उहुइ। ल है गाइस, अब यो बाटो हुँदै हामी चाहिँ अब यसो बजार जानुपर्ने हुन्छ, बस चढ्नलाई, रुम जानलाई अब बस चढ्नै पर्यो होइन। सो गाइस यहाँको भ्यूहरू त अब सधैँ देखि नै रहेको छ। यो हेर्नु, यो परीहरू घुम्ने ठाउँ हो होइन,
परी स्वर्ग जाने बाटो,
स्वर्ग परीहरू, स्वर्गकी परी, स्वर्गकी परी अप्सरा धरतीमा झरी मेरो लागि भनेर भन्दिनँ है। सो अनि दाइ एउटा गीत गाइदिनु त ल।
कुन
यहाँ रोकेर कुनै ऱ्याप स्याप ऱ्याप हान्नु त।
भिटेनको कि यात्रामा कि
जसको गायो, यो जुन गाना गायो भने।
ओ
यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म, आँखा बन्द गरी बस्न मन छ आनन्दमा।
एक्लै म लडिरहेको छु
हिजोदेखि आजसम्म, बाले पनि दुःख गरिरहेको छु म, याद गरिरहेको छु मेरो पुरानो दिनहरू, सम्झना आउँछ मलाई केटाहरूलाई मिस गर्छु, खोइ कहाँ गयो। ल है दाइ, एउटा अझै गाना ल है।
मलाई त्यति खासै आउँदैन म त फेरि आउँदैन है।
मसँग मिलाउनु है, सो रमाइलोको लागि है। भिटेनको गाना गाउने मान्छे खतम।
जे गाए पनि तर मलाई चाहिँ आउँदैन त्यसमा चाहिँ।
ओइ नानी के छ तेरो हाल खबर, त सन्चै छ सोला मलाई पाल्न गर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूले खुसी बना, खास भए भन्नु पर्दा त साँचो थिए, लागे तँलाई खाँदैन खाएको विष, मज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न, भन्थिस् मेरो इच्छा, भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थी जबरजस्ती, त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु, बिर्सिन्थेँ अरू बेला सम्झिन्थेँ सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा, थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ बलात्कार, मान्छे खतम यो मान्छे खतम, यसको मायामा झुटो खान्थे कसम, या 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 है ए तेरिका खुसी लाग्यो।
Happy
Happy happy happy, you happy, me happy, all happy, always happy.
always happy,
बगैँचामा नजाऊ तिमी भमराले छोइदिला, बगैँचामा नजाऊ तिमी भमराले छोइदिला, तिम्रा त्यो हातमा तिम्रा त्यो बातमा। या या या। पानी पनि कस्तो दामी उसको चञ्चले बानी थियो एउटा नानी कुरा गर्दै बस्थ्यो
है, हामीसँग
बानी खाने खाने। सो गाइज, आजको भ्लग चाहिँ हामीले स्मल बनाएको छ। स्मल अब चाहिँ यो सकाउनु पर्ने हुन्छ। अब धेरै कुरो नगरौँ होइन। के बोल्नु छ?
छैन।
छैन रे। सो गाइज, अब हाम्रो साथीले केही शब्द दुई चार शब्द बोल्छ, बोल्दिनँ त नि, बाई साई भन्दिनँ।
म चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि अब है हामी बिहानदेखि निस्किरहेको थियो है।
चाहन्छु। त्यो
अब निस्किँदाखेरि एकछिनको लागि चाहिँ जुन ठाउँमा यात्रा गरेको थियो त्यो ठाउँमा चाहिँ पुगेर एकदम एकछिनको लागि त एकदम एक्साइटेड भयो, मस्त आयो, एकदम मजा आयो।
हजुर हजुर,
तर आउने बेलामा
बस बस। सो गाइज, फाइनली अनि हामीले सानो भ्लग बनाइसक्यो। दाइ धेरै बोल्ने रहेछ होइन, त्यति टाइम अब खपत नगरिकन होइन, last time bye bye tata भनिदिनु न।
सबैलाई भन्न चाहन्छु कि हार्दिक अनुरोध गर्न
श्रद्धाञ्जली के भन्छ यार दाइले,
हार्दिक अनुरोध गर्न चाहन्छु,
अब अनुरोध किन गर्ने अगाडिको मान्छेलाई?
किनकि मैले सबैलाई भन्न चाहन्छु कि यो सबै भिडियो हेरिदिनुहोस् दर्शक।
महान बाबु बाबु।
अरू
ल सो गाइज, बुझ्नुभयो भने कमेन्ट गर्नु है, यो दाइले के भन्न खोजिरहेको छ होइन। जस्ट लाइक त्यो केपी ओली जस्तै हो कि के हो, अब अलि अलि कुरो चाहिँ मस्त मस्तको हान्ने रहेछ। अब अर्को केपी ओली चाहिँ हामीले बनाउने भनेर सोचौँ कि क्या हो, अब
तर मैले अब सायद म केपी ओली बन्यो भने नि, देशको प्रधानमन्त्री भयो भने नि म साँच्ची नै स्विजरल्यान्ड भन्दा पनि
जुजील्यान्ड बनाइदिन्छ
स्विजरल्यान्ड बनाइदिन्छु म एकदम, ताकि विश्वको विश्व सुन्दरी के नेपाल यस्तो म बनाइदिन चाहन्छु कि आमामामा सोचे नसोचेको पनि
अनि कहाँ नि होइन साथीहरू, यो स्विजरल्यान्डलाई पनि पुरै यस्तो राम्री तरिकाले पुरै बनाइदिने भन्छ त नि, अनि कहाँ यार त्यस्तो हुन्छ त नि। कस्तो मजा गरेको छ्या। इङ्ग्लिसै बोल्दिनँ त नि,
है। फेरि म आउन चाहन्छु है।
इङ्ग्लिस बोल्नु न हो, नेपाली हो यो। तिमीलाई कतिचोटि सिकाउनु पर्ने हाँ? तिमीलाई भनिराख्नुपर्छ मैले इङ्ग्लिस बोल भन्दाखेरि इङ्ग्लिस नबोलेर नेपाली बोल्ने हाँ?
मलाई सिकाउनु पर्दैन क्या
तिमी नेपालको हो कि कहाँको हो? जर्मनीको हो कि कताको हो? अमेरिकाको हो कि कताको हो?
सायद अब अग्लो जन्ममा चाहिँ है म अमेरिकाको थियो होला सायद, मेरो सपनामा मैले देखेको अनुसार है। अनि यसो सायद बिम्झेर यसो जुलुक्क उठेर हेरेको त मायाकुरी त म विपनामै रहेछ कि नेपालमा जन्मेको रहेछ है।
यो दाइ नेपालमा जन्मिया रहेछ, नेपालमा जन्मिया रहेछ। मान्छे म त अफ्रिकन भनिरहेको त नि,
अघि हिँडिरहेको बेलामा है ढुङ्गामा टक्क ठोकेर म प्लाट्ट लडेँ। एकछिन त म झन्डै कोमामै गएको जस्तो लागेको थियो महसुस, तर
तर गएन।
सायद यो चाहिँ भ्रम हो क्या है तपाईँहरूको लागि।
म कसरी हाँस्नु है, कसरी हाँस्नु?
तर जस्ट जोक,
यो आफ्नो दुःख भने हो कि जोक भने हो?
म त मर्छु कि क्या हो। तर के thank you,
so होइन गाइस, ल okay, bye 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 गरिदिनु ल, tata tata tata.
bye bye, see you again the.